दर्शकबिन, कतिपयले भन्ने गर्छ यहाँ चाहिँ दोस्रो दार्चुला, जहाँ यो पुल हेर्दै हुनुहुन्छ, यो एकदम 8 वर्षदेखि बिजोग अवस्थामा पुरानो नेताहरूले बनाएको पुल हो। यो कसको पालामा बनेको पुल हो?
यो 74-75मा हाम्रो तारा सुब्बा मेयर हुँदाखेरि उहाँले सुरुवात गर्नुभएको थियो। उहाँ पनि भोट माग्ने क्रममा यता आउँदाखेरि चाहिँ अत्यन्तै विकट अनि बाटोको अभाव देखिसकेपछि उहाँले त्यो पहिलो वर्षको बजेटमा चाहिँ 20 लाख छुट्याइदिनु भएको थियो। अनि त्यसले पिलर लगाउने काम भयो र दोस्रोचोटि काब मन्जु भण्डारीको पालामा 12 लाख छुटिएको थियो। त्यसमध्येमा 6 लाख मात्रै काम गर्न सक्यो र 6 लाख चाहिँ रिटर्न भएको, जम्मा 26 लाखको पुल। अनि त्यस पछाडि चाहिँ
26 लाखमा पनि यो सम्पूर्ण हुन सकेन,
सकेन। अनि त्यस पछाडि चाहिँ तपाईँको क्रमशः हामीले 10 वर्षमा 6वटा मेयर पाउँदाखेरि दुईवटा मात्रै मेयर पाउनु पर्थ्यो। 6वटा मेयर पाउँदाखेरि हामी त्यो एउटा मेयरले गरिरहेको काम अर्को मेयरले प्राथमिकता नदिँदा अथवा बजेटले सम्बोधन गर्न नसक्दाखेरि यो पुल चाहिँ लथालिङ्ग भएको अवस्था हो।
लथालिङ्गै भयो। यहाँ चाहिँ निवर्तमान धनबहादुर राई वडा अध्यक्ष हुनुहुन्थ्यो। अहिले चाहिँ श्रम संस्कृति पार्टीमा लगाइसकेपछि उहाँको नेतृत्वमा चाहिँ यो पुल बन्दैछ र देशैभरि अभियान चलिरहेका श्रम संस्कृति पार्टीका हर्कराज साम्पाङको धेरै then छ। यो देशैभरि यस्तो अभियानहरू चलिरहेछ। त्यस अभियानमा म आज धरान 14 र 4 जोडिने यो पुल 8 वर्षदेखि पुरानो नेताहरूले लथालिङ्गै पारेका, ती हामीले सबैले भोट दिएर जिताएका नेताले लथालिङ्गै पारेका पुलहरू हामी यहाँ बनाउँदैछौँ भनेर यहाँका वासीहरू जुरुक्कै उठिसकेपछि देश विदेश तथा स्वदेशबाट पनि सहयोग गरिरहेछ। र यो धरान 14 यता होला, यता 14, 13, 14, 4।
यता 13, यता 14, यहाँ 13। हजुर,
अनि यसमा चाहिँ पुरानो कुरा छ, यहाँ धेरै कुरा छ। आमाको लुङ्गी समेत यहाँ बगाएको छ यो खोलाले, र बच्चा कहाँ पुऱ्याएर ती लास कहाँ पुऱ्याए, यो यत्रो खोलाले बिजोग पारेको अवस्थामा अहिलेको नयाँ नयाँ अहिले बल्दो जल्दो श्रम संस्कृति पार्टीले देशैभर अभियान चाल्दाखेरि यहाँ नजर योमा नि परिरहेको छ। त्यस कारणले हाम्रो प्रत्यक्ष रूपमा धनबहादुर राईसँग म जोडिएको छु र दार्चुलाको पनि मसँग सहयोग आएको छ र पहिले मैले दिइसकेको थिएँ र पनि म यहाँनिर उहाँहरूको नाम भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हामी धनबहादुर राईसम्म छौँ। नमस्कार।
नमस्ते।
अब यहाँको सबै जिम्मा तपाईँले लिनुभएको रहेछ।
अब यो यसो अलिकति हेर्ने रेखदेख गर्ने मात्रै हो। जिम्मा त हाम्रो निर्माण कमिटी कान्छामान राई अनि समितिका सचिव अध्यक्ष कोष सदस्यले गर्नुभएको। म चाहिँ यसो सरसल्लाह, हजुर,
सरसल्लाह भनेपछि तपाईँ दिनौँ आएर यहाँको जस्तै यहाँ तपाईँ सबै उ गरिराख्नु भएको छ, कन्ट्रोल सबै के के कन्ट्रोल गरिराख्नु, व्यवस्थापन कन्ट्रोल सबै गरिराख्नु भएको छ।
कन्ट्रोल, हजुर हजुर, त्यो कुरा चाहिँ व्यवस्थापन, हजुर हजुर।
अहिलेसम्म पैसा कति उठिरहेछ?
अहिले हिजोसम्मको अपडेटमा 17 लाख समथिङ, 18 लाख समथिङ उठेको छ।
उठेको छ।
त्यसमध्येमा हाम्रो 11 लाख जति खर्च भइसकेको छ। अनि अब 7-8 लाख रुपियाँ बाँकी छ। त्यो चाहिँ हामी प्लेन सिट किन्नको लागि कम्पनी जुन फलाम कम्पनीमा डिल हुँदैछ र बेलुकासम्म हामी पेमेन्ट गर्छौँ होला।
अब यो फलाममा हेर्दाखेरि पुरानो फलाम सानो सानो रहेछ, अहिले ठुलो ठुलो लाउनु भएको छ होइन?
हजुर, यो 74-75मा हाम्रो तारा सुब्बा मेयर हुँदाखेरि उहाँले सुरुवात गर्नुभएको थियो।
यो कसको पालामा बनेको पुल हो?
उहाँ पनि भोट माग्ने क्रममा यता आउँदाखेरि चाहिँ अत्यन्तै विकट अनि बाटोको अभाव देखिसकेपछि उहाँले त्यो पहिलो वर्षको बजेटमा चाहिँ 20 लाख छुट्याइदिनु भएको थियो। अनि त्यसले पिलर लगाउने काम भयो र दोस्रोचोटि काब मन्जु भण्डारीको पालामा 12 लाख छुटिएको थियो। त्यसमध्येमा 6 लाख मात्रै काम गर्न सक्यो र 6 लाख चाहिँ रिटर्न भएको, जम्मा 26 लाखको पुल। अनि त्यस पछाडि चाहिँ
26 लाखमा पनि यो सम्पूर्ण हुन सकेन,
सकेन। अनि त्यस पछाडि चाहिँ तपाईँको क्रमशः हामीले 10 वर्षमा 6वटा मेयर पाउँदाखेरि दुईवटा मात्रै मेयर पाउनु पर्थ्यो। 6वटा मेयर पाउँदाखेरि हामी त्यो एउटा मेयरले गरिरहेको काम अर्को मेयरले प्राथमिकता नदिँदा अथवा बजेटले सम्बोधन गर्न नसक्दाखेरि यो पुल चाहिँ लथालिङ्ग भएको अवस्था हो।
लथालिङ्गै भयो। हेर्नुहोस् है, यो समथिङ 32 लाखको, तपाईँले 32 लाखको यो पुल बनाउनुहुन्छ भने यो 32 लाख भन्दा अलिक कममा नि बन्न सक्थ्यो होला यो खालको संरचना। अहिले त हेभी छ, अब अहिले त 50 लाखको इस्टिमेटमा भइरहेको पुल हो। त्यस कारणले पक्कै नै तपाईँहरूले पनि यहाँ सहयोग गर्नुहुन्छ होला। यहाँ थोरै सहयोग गर्नुहुने पनि तपाईँले ट्याक्कैसँगले यहाँनिर शिलालेखमा तपाईँको नाम छापिनेछ, इतिहास रहनेछ कि सरकारको मुख मात्रै ताकेर होइन, हामीले जनताले थोरै थोरै सहयोग गर्दा पनि यो खालको आमा बगाउने बच्चा बगाउने पुलहरू बन्न सक्छ। यहाँ टेम्पो सानो सानो मारुति भ्यानसम्म कुद्ने खालको बन्ने रहेछ।
हजुर हजुर, त्योसम्मको एबल। चार खुट्टेमा चाहिँ फोर विलमा चाहिँ हामीले मारुतिसम्म, किनभने त्यो मारुति एम्बुलेन्स पनि हुन्छ नि त, कुनै बेला साह्रो गाह्रो पर्दा चाहिँ त्योसम्म कुदाउने गरी र नभए टेम्पो र बाइकको लागि विशेष गरी हामीले गरेका छौँ। र यहाँ यसमा आमाहरू त कति बग्नुभयो, नानीहरू बग्यो, विद्यार्थीको किताब कलम झोला कति बगे होइन।
हजुर हजुर
अनि बर्खाको टाइममा बाबुआमा चाहिँ यतापट्टिबाट, छोराछोरी चाहिँ यो पारीबाट होइन, कतिखेर खोला घट्छ र कहाँबाट तार्न सकिन्छ भनेर यहाँदेखि कुदेर तल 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 गार्जन पुग्छन्, विद्यार्थी कुदेर यता आउँछन् होइन।
हजुर। अचानकले बगेको थुप्रै छ घटना।
त्यो बिचमा चाहिँ खोला एउटा सिंह गर्जे जस्तो गर्जिएर कुदिरहेको हुन्छ र फेरि आमा होइन बच्चा बगाएर मरेको पनि छ, अनि आमालाई चाहिँ तार्ने बेलामा अब बगाएको छ र त्यो पनि लुङ्गी कपडाहरू कति बगाए, अनि उत्पादित कृषि वस्तु लाँदाखेरि कति बगाए बगाए बजारसम्मै पुर्याउन सकिएन होइन।
आमा र बच्चा नै बगाएको घटना छ अरे यहाँ। ओहो, लुङ्गी बगाएको छ।
अनि खाद्य वस्तुहरू लिएर आएको चिजहरू पनि
ओहो, यो त विकटै रहेछ नि, धरान भन्नु मात्रै हो,
यो धरानको अलिकति कोल्टे ठाउँमा परेकोले साह्रै विकट छ यो।
पहाड पहाड जस्तो रहेछ यो।
हजुर, एकदम पहाडै हो नि, हेर्नु न यहाँ त कहीँ केही छैन तपाईँको।
पहाड धेरै पहाड हो यो, पहाडै हो नि त यो।
यो फेरि यो माथितिर पनि गाउँ छ, यो डाँडादेखि उता पनि गाउँ छ, यता गाउँ छ, उता गाउँ छ।
होइन, यो पुल बन्यो भने त साह्रै राम्रो पुल रहेछ त।
हजुर, त्यो भएर त्यतिखेर तत्कालीन मेयर तारा सुब्बाले चाहिँ कोसिस गर्नुभएको र तारा सुब्बाले क्रमशः 5 वर्ष गर्न पाएको भए चाहिँ यसले पूर्णता पाउँथ्यो,
होइन, यसो हो, मेयर भएर हर्क साम्पाङ जस्तो त्यो ठाउँ ठाउँमा पुगेको भए अरूले गरिहाल्छ।
गरिहाल्थ्यो।
उहाँले नीतिगत भ्रष्टाचार गर्यो नि त त्यो तल्लो तहका कर्मचारीहरूले।
उहाँहरूलाई यस्तो, उहाँहरूले चाहिँ यसलाई त्यति प्राथमिकता दिएन, किनभने यता जनसङ्ख्या कम छ, जनसङ्ख्या कम छ, यहाँ जनसङ्ख्या कम छ, यताबाट कति आउँछ भन्ने जस्तो पनि लाग्यो मलाई।
बजेट छोडिदियो ऊ।
तर हामीले त पटक पटक भनेका छौँ नि, धेरैचोटि भनेका छौँ। भन्दा भन्दा 81 80-81मा चाहिँ प्रदेशबाट पैसा हामीलाई 15 लाख आएको थियो होइन प्रदेशबाट। तर त्यतिखेर हामीले चाहिँ तपाईँले 30 देखि 40 लाख लगाइदिनु भने हामी काम सक्छौँ भनेका थियौँ क्या। अनि 15 लाख लगाइदियो, अब 15 लाखले न यता न उता केही गर्न नसक्ने भयो नि त।
अब अहिले त बजेट पनि परेको छैन होला।
अहिले छैन बजेट के पनि।
राम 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 गर्दाखेरि के हुँदैन, योले प्रमाणित गर्छ। र कति लाखको एस्टिमेट हो यो अब?
अब हाम्रो चाहिँ यो 20 देखि 25 लाख जालीलाई त्यो खरिद गर्ने मात्रै, फेरि लाउने लेबर चार्ज भनेको चाहिँ हामी श्रमबाट गर्छौँ।
श्रमदान चाहिँ श्रमबाट
अनि फलाम 20 देखि 15 देखि 20 लाख फलाम लाग्छ यो च्यानलहरू माथि ओछ्याउने गर्दा ओर्दा त्यो 45 लाख भयो। अनि 5 लाख चाहिँ तपाईँको यो लेबर कस्ट, अनि अर्को यो वेल्डिङ गर्ने लेबर कस्टहरू, सामान खरिद र अनि जेसिबी, अब खाल्टो त खन्नु पऱ्यो, मान्छेले खन्नु सकिँदैन, अनि त्यो खनेर अनि यो फेरि जाली लगाएपछि ब्याकफिलिङ गरेर बाटो हिँड्न सक्ने पनि यहीँदेखि यसरी भिसेप गरेर यहाँ खोला बगाउने, यो कुनाबाट ल्याएर यहाँ ल्याउने खोला, अनि योबाट मात्रै बग्छ खोला, उता बग्न दिँदैनौँ हामी, अनि उता चाहिँ ब्याकफिलिङ गरेर बाटो उता बनाउँछौँ क्या।
ऊ यहाँदेखि जाली लाउने होला ऊ त्यहाँदेखि। ए
त्यो हिसाबले गर्दाखेरि हामीलाई 5 लाख मोटामोटी 50 लाखको एस्टिमेट गरेको छौँ, त्यतिले पुग्छ पनि होला।
ओहो, ल एकदम बधाई छ तपाईँहरूलाई होइन। अनि 50 लाख अब न प्रदेशको बजेट छ न तपाईँको नगरको बजेट छ अब।
अब 17-18 लाख त उठिसक्यो हामीसँग, अब 30-32 लाख रुपियाँ उठ्यो भने त हामी हाम्रो टार्गेटमा पुग्छौँ होला।
ल सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णहरूलाई चाहिँ के छ भने अब थोपा थोपा बनेर समुद्र बन्छ र थोरै इँटा थपिदिनु हुने हाम्रो हुनुहुन्छ जिम्बा लामा र श्रीमती सुक्रनी लामा, उहाँको छोरा दावा लामाज्यूले अमेरिकाको ओहायोबाट 31,000 रुपियाँ यो पैसा दिनुभएको छ।
ए सन्दीप, कान्छालाई कान्छालाई कान्छालाई
हाम्रो जिम्बा लामा सुक्रनी लामा दिदीले अहिलेदेखि होइन धेरै अगाडिदेखि यो सुरु यो सबै गार्डनहरूमा पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। हिजो अस्ति भर्खरै पनि गर्नुभएको थियो। अनि यो चाहिँ पैसा यो ठ्याक्कै 31,000 छ है त। अघि गर्नु पनि भएको होला होइन।
हजुर हजुर, दिनुहुने दाताज्यू हामीले नचिने पनि सञ्चार माध्यमदेखि हाम्रो देवेन्द्र सरले यत्रो पुल बनेर यो काम गरिदिनु भयो।
हजुर
विशेष गरी देवेन्द्र सरलाई हृदयदेखि नै धन्यवाद। साथै फेरि पैसा दिने मान्छेलाई चाहिँ भनेन भनेर नरिसाइदिनु होला। अब हजुरहरूलाई त झन् हाम्रो त भन्छ नि सपनामा पनि नदेखेका कुराहरू आज ठ्याक्कै हुँदाखेरि हाम्रो न्यु प्रथम वार्ड अध्यक्ष धनबहादुर राई र म कान्छा राई, अब मान्छे चाहिँ घरको जेठो तर नामको चाहिँ कान्छा भएको हुनाले म कान्छा राई र सदैव कुरा गर्ने अघि पनि भन्नुभयो केही साथीहरूले, म देवेन्द्र लिम्बूको अति नै फेसबुकभित्र चाहिँ नजिक र म देवेन्द्र लिम्बूको क्यारिकेचर पनि गर्दै पहिलेदेखि नै आएको। उहाँले बोलेका शब्दहरू दुई चारवटा मलाई मनमा छोएको र उहाँ नाच्नु पनि हुन्छ। अनि मैले अघि पनि भने, मैले अस्ति पनि भनेको छु, पुलको उद्घाटनको दिन चाहिँ देवेन्द्र लिम्बू सरलाई विशेष गरी यहाँ डान्स पनि गराउने मेरो एउटा इच्छा पनि, उहाँ आएर नाच्नुहुन्छ र त्यसो भन्न चाहन्छु।
हजुर,
र देवेन्द्र सरलाई र यहाँसम्म आइदिनु भएको मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद र दिनुहुने दातालाई त फेरि पनि नमन गर्न चाहन्छु।
फेरि पनि देश विदेशबाट तपाईँले सहयोग गर्नु भने पक्कै पनि उहाँले डाइरेक्ट पनि गर्नु हुन सक्नेछ। तपाईँको नम्बर कति हो?
मेरो 9862039305, मेरो पेज कान्छा राई र मेरो च्यानल चाहिँ धरान 4 अनलाइन खबर।
तपाईँ चाहिँ यहाँको पैसा सङ्कलन कोष अध्यक्ष?
होइन, अध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष आउनु भएको छैन।
कोषाध्यक्ष अध्यक्ष हो, कोषाध्यक्ष नआएको हुनाले मैले ल्याएको हो। यो तपाईँलाई मैले बिल रसिद दिएको छु, यो रसिद चाहिँ हजुरले त्यहाँसम्म पुऱ्याइदिनु, हजुरले भर्याङको काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
होइन, मैले दिन्छु उहाँहरूलाई, जो सहयोगी मन हाम्रो सुक्रानी र जिम्बालामा दिनेछु। अब दोस्रो मोडमा थोरै म फर्किन चाहन्छु। म दार्चुला अहिले तुइन हटाएर पुल बन्दैछ, त्यो पुलको लागि मैले 1,44,000 पैसा मैले उहाँले दिने बित्तिकै मैले पठाएको थिएँ। त्यसमा के काम हुँदैछ? तपाईँहरूको उर्दू सर्कल कुराकानी हुन्छ?
त्यहाँ चाहिँ अब आर्थिक सङ्कलन कुरालाई चाहिँ रोक्नु भएको छ। पछि अभाव भयो भने पछि आह्वान गर्ने गरी अझ पार्टी अध्यक्षज्यू हर्क साम्पाङज्यूले चाहिँ केही क्षणको लागि रोक्नु भएको छ। त्यसो हुनाले गर्दा अरू श्रमदाताहरू अहिले पछिल्लो चरणमा 72 जना श्रमदाताहरू गएर काम गरिरहेको अवस्था छ र अब छिटै नै त्यो काम पनि सम्पन्न हुन्छ भन्ने लागेको छ। र त्यो हिसाबले गर्दा आर्थिक सङ्कलन त अब त्यहाँको केही प्रशस्तै भएको छ, त्यो हिसाबले गर्दाखेरि राम्रो छ। र त्यहाँ
कति दार्चुलाको लागि कति उठेको छ?
त्यो मलाई एक्ज्याक्टली थाहा छैन त्यो विषयमा। तपाईँले यसको विषयमा मजाले बुझ्ने हो भने देवराज रुम्दाली सरलाई र समिता राईलाई बुझ्दा पनि हुन्छ।
समिता होला, मैले समिता एकाउन्टको नम्बरमा 1,44,000 पठाएको थिएँ मैले।
हजुर, उहाँले 1,44,000 खातामा जम्मा गरिदिनु भएको छ। अघि देखाउनु पनि भयो दार्चुलाको लागि। ती दार्चुलामा पठाउनु हुने र यहाँ यो दार्चुला टु फलामे पुलमा पठाउनु हुने सम्पूर्ण आर्थिक सहयोगदाता मनकारी व्यक्तित्वहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। यहाँहरूले त्यो ठाउँबाट एउटा सामाजिक सञ्जालबाट हेरेर देखेर बुझेर तपाईँहरूले हामीलाई जुन खालको आर्थिक सहयोगहरू गरिरहनु भएको छ, जुन खालको नैतिक सहयोग गरिरहनु भएको छ, जुन खालको चाहिँ सरसल्लाह दिइरहनु छ, समर्थन गरिरहनु भएको छ, हौसला प्रदान गरिरहनु भएको छ, ती सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद भन्न चाहन्छु। र विशेष गरी देवेन्द्र सरलाई, देवेन्द्र सरले हिजोदेखि अस्तिदेखि कन्ट्याक्ट गरिरहनु भएको थियो, हिजो पनि आउनुहुन्छ भनेर आशा लागेर यहाँको स्थानीयवासीहरू पनि निकै बेरसम्म बसे, तर उहाँ आइपुग्नु भएन।
हजुर,
तर आज चाहिँ बिहानै आइपुग्नु भयो, त्यसको लागि धन्यवाद।
अब दार्चुलाको तुइन हटाएर धेरै भावुक भई हाम्रो दिदी हङकङबाट होइन, उहाँले चाहिँ ठुलो धोका थियो हर्क साम्पाङको हातमा पैसा दिने र मेरो हातबाट होइन, तर हर्क साम्पाङ हाम्रो माननीयज्यू काठमाडौँमा हुनुहुन्छ र उहाँसँगको उहाँको सबै परिवारसँग मैले कुराकानी पनि गरेर यो पैसा सेन्ड गरिसकेको छु।
र हजुर
हङकङबाट देवकुमारी थेबे है, उहाँ देवकुमारी थेबे दिदीले चाहिँ दार्चुलाको तुइन हटाएर झोलुङ्गे पुल बनाउनुको लागि रु 1 लाख पठाउनु भएको छ।
ल ताली पिटौँ उहाँलाई अत्यन्त धेरै।
धेरै धेरै धन्यवाद।
अब त्यसै गरी अनि पठाउनु भएको छ, अमेरिकैबाट पठाउनु भएको छ, उहाँले यहाँ नाम लिस्ट गर्नुभएको छ। अमेरिकाको न्युयोर्कबाट सहयोग भोजपुर खावा 7 मझौले गाउँमा जन्म भई हाल काठमाडौँ कपन बसोबास गर्नुहुने आङ्ला छिरी शेर्पा ज्यूले सहयोग प्रदान गर्नुभएको छ रु 22,400,
ल उहाँलाई पनि ताली, उहाँलाई पनि ताली।
सरी 22,400 होइन त?
400, हजुर 400, 12,400
हजुर। अब सिन्धुपाल्चोक 12 बिसे र 2 12 बिसे 2 12 बिसे 2
12 20
तिम्बुरे।
टिम्बुरे गाउँका छिरिङ शेर्पा ज्यूले रु 14,700 सहयोग गर्नुभएको छ।
ल ताली पिटौँ, उहाँलाई पनि धन्यवाद छ।
अब विशाल ओली रु 7,000 सहयोग गर्नुभएको छ।
ल उहाँलाई पनि ताली।
जम्मा रकम चाहिँ 44,100 होइन, 44,100 आउनुभएको छ भने दार्चुलाको तुइन हटाएर झोलुङ्गे पुल निर्माण कार्यको लागि यो महत्त्वपूर्ण सहयोग गर्नुभएको हार्दिक धन्यवाद छ।
1,44,000, ए 44।
साथै आङ्ला छिरिङ शेर्पा एक गायक पनि हो र उहाँले चाहिँ मेलिना राईको स्वरमा रहेका टर्रो चियापत्ती गीतको म्युजिक भिडियो हेरेर सबैले लाइक सेयर पनि गर्नुहोला। उहाँको चाहिँ पक्कै पनि यहाँनिर रहेको छ, उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र उहाँलाई के भन्न चाहनुहुन्छ?
अत्यन्तै उहाँहरू ती मनकारी व्यक्तित्वहरूलाई धन्यवाद छ। दार्चुलामा बनाउँदा पनि नेपालमै बन्ने हो, धरानको यो फलामे पुल बन्दा पनि नेपालकै बन्ने हो।
हजुर
र यहाँहरूले जुन खालको कर्मथलो बनाएर देश विदेशमा रहनु भएको छ, आफ्नो आफन्त, आफ्नो परिवार, आफ्नो प्रियजनलाई छोडेर उहाँ तपाईँहरूले दुःख गरेर रगत पसिना बगाएर तपाईँहरूले पैसा सङ्कलन गरेर आफ्नो आवश्यकतालाई थाँती राखेर होइन, आफ्नो स्वार्थलाई पनि बिर्सेर आफ्नो खाँचोलाई पनि थाँती राखेर तपाईँहरूले यहाँ हामीलाई आर्थिक सहयोग पठाइरहनु भएको छ।
हजुर।
त्यसको लागि चाहिँ अत्यन्तै धन्यवाद। यो मनहरू जहिले पनि यस्तै र यसै रहिराखोस् भन्ने पनि चाहन्छौँ र यहाँहरूले सोचेको, यहाँहरूले चाहिँ हाँकेको ताकेको कुराहरू पनि पुरा होस् र यहाँहरूको आर्थिक स्थितिको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ। र तपाईँहरूले दिएको हरेक एक एक पैसाको चाहिँ जुन ठाउँमा आएको छ त्यो ठाउँमा चाहिँ सही सदुपयोग भएको होस् भन्न पनि चाहन्छौँ हामी। र यहाँहरूलाई सम्पूर्णलाई ती दार्चुलामा सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई, यो फलामे पुललाई दाताहरूको के सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई अत्यन्त धेरै धरान 4को तर्फबाट, श्रमदाताको तर्फबाट र हामी आम नेपालीको दाजुभाइको तर्फबाट यहाँहरूलाई अत्यन्तै धेरै धन्यवाद भन्न चाहन्छौँ। यति भन्न चाहेँ हजुर।
दर्शकवृन्द, अन्तमा तपाईँले यो फलामे पुल 14, 13, 4 को यो पुलमा सहयोग गर्न चाहनुहुन्छ भने पक्कै नि मनको ढोका, दिलको ढोका खुल्ला छ र एउटा इँटा तपाईँले थप्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्नुहुन्छ होला। देश विदेश तथा स्वदेशमा तपाईँको नाम यहाँनिर अविस्मरणीय क्षण रहिन्जेलसम्म यो पुलको माथिल्लोपट्टि ठुलो ढुङ्गाको शिलामा नाम लेखिनेछ। तपाईँले यति नै पठाउनुपर्छ भने होइन, एउटा जम्बु मात्रै किनेर दिएको मान्छेको नि यहाँ नाम लेखिदिन्छु। धनबहादुर राईले भनिसकेपछि यहाँको त्यति धेरै सहयोग नआएको त होइन, आएको हो, तर पनि 50 लाख जुटाउनु पर्ने कुरा छ। अहिलेसम्म 16-17 लाख उठिसकेको उहाँले आफ्नै बाट हामीले बताउनु भएको छ भने तपाईँले फेरि पनि सहयोग गरी यो सम्पन्न गर्नु दिनुहोस् कि हामीले सरकारको मुख हेर्नुभन्दा पनि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो सहर, आफ्नो आँगन आफैमा अलिकति सहयोग गरेर तथा श्रमदान गरेर सहयोग गरौँ भने पक्कै पनि हामी अजम्बरीको चोला त होइन, एक दिन मरिजाने हो, हाम्रो योगदान रहिरहनेछ।